साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 साल पुस महिनाको युवा मञ्चमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो लिएर उपस्थित भएका छौँ। यो हाम्रो युवा मञ्च श्रृङ्खलाको 20औं भिडियो हो। यदि तपाईँ यस्तै किसिमका युवा मञ्चमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट युवामञ्च लोकसेवा वा तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ, जहाँ विगत 19 महिनाका हरेक महिनाका युवा मञ्च समेटेका छौँ। सुरु गरौँ आजको प्रसङ्ग। सबैभन्दा पहिला छ कजिनसरा तालको सम्बन्धमा। यो तिलिचो ताल भन्दा पनि अग्लो उचाइमा रहेको नयाँ ताल भेटिएको छ। हिमालपारीको जिल्ला मनाङको सिङ्गरखर्कमा रहेको कजिनसरा ताल समुद्र सतहबाट 5002 मिटर उचाइमा अवस्थित रहेको छ। मनाङको चामे गाउँपालिका अन्तर्गत सिङ्गरखर्कमा अवस्थित यस तालको लम्बाइ करिब 1.5 किलोमिटर र चौडाइ 600 मिटर रहेको छ। केही महिना अघि पत्ता लागेको यो तालको उचाइ तिलिचोको भन्दा बढी पाइएपछि अब यो ताल विश्वको सर्वाधिक उचाइमा रहेको ताल भएको छ। अर्थात् तिलिचो ताल समुद्र सतहदेखि 4919 मिटर उचाइमा अवस्थित रहेको थियो। तिलिचो ताल भन्दा यो अझै उचाइमा रहेको छ। 5002 मिटर उचाइमा रहेर कजिनसरा ताल विश्वको सबैभन्दा अग्लो उचाइमा रहेको ताल बनेको छ। विश्वका पर्यटकको रोजाइमा पर्दै आएको तिलिचो तालका अतिरिक्त मनाङमा गङ्गापूर्ण ताल, त्यस्तै डोना ताल, त्यस्तै ठुलागी ताल समेत रहेका छन् भन्ने पहिलो प्रसङ्ग हेऱ्यौँ। अब दोस्रो प्रसङ्ग हेरौँ समरजङ कम्पनीको सम्बन्धमा। राजा रणबहादुर शाहका पालामा समरजङ कम्पनी स्थापना भएको थियो। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी पनि भनियो। भीमसेन थापाले यस कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण कार्यमा खटाएका थिए समरजङ कम्पनीलाई। अब अर्को प्रसङ्ग हेरौँ। संयुक्त राष्ट्र सङ्घमा हालसम्म सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र रुस हो। सन् 2022 फेब्रुअरीसम्म रुसद्वारा 120 पटक भिटो प्रयोग गरिएको छ भनेर यो भिटो प्रयोगको प्रसङ्ग यहाँनिर हेऱ्यौँ। अब अर्को प्रसङ्ग हेरौँ पहिलो विश्वकप फुटबल प्रतियोगिताको सम्बन्धमा। पहिलो विश्वकप फुटबल प्रतियोगिता उरुग्वेले आयोजना गरेको थियो। सन् 1930मा यो खेल भएको थियो। सबैभन्दा पहिला सो प्रतियोगितामा 13 राष्ट्रको सहभागिता रहेको थियो। 13वटा राष्ट्रहरूमा उरुग्वे सँगसँगै अर्जेन्टिना, त्यस्तै ब्राजिल अनि Chile, France, Mexico, Yugoslavia, Bolivia, Romania, Peru, America, Paraguay र बेल्जियम सहभागी थिए। फिफा विश्वकपमा सहभागी टिमको सङ्ख्या सन् 1982मा 1982सम्म 24 राष्ट्रले खेलेका थिए र सन् 1998मा त्यो सङ्ख्या बढाएर 32 पुर्याइयो। 98को विश्वकप फुटबलमा थियो भने सन् 2026को विश्वकपदेखि सहभागी टिमको सङ्ख्या 48 हुनेछ। सन् 2022 हालसालै भएको विश्वकप फुटबल अन्तिम फुटबल हो जहाँ 32 टिम खेलिएका थिए। अब आउने फुटबल चाहिँ 48 टिम रहनेछन्। अब अर्को प्रसङ्ग हेरौँ। नेपालमा केवट जातिको मुख्य बसोबास स्थान मोरङमा रहेको छ। यो केवट जाति सम्बन्धी हेरौँ। यो जातिले आफ्नै विशेषता बोकेको केवट भाषा बोल्दछन्। यो जातिले भूमि, रुख, पानी, सर्प, बालीनालीको पूजा गर्दछन्। यस जातिले झारफुक, तन्त्र मन्त्रमा धेरै विश्वास गर्दछन्। विवाह तथा पितृकार्यमा आफ्नै जातिका पुरोहितको उपस्थिति अनिवार्य मानिन्छ यो जातिमा। त्यस्तै झैझगडा, चोरी, डकैती जस्ता अपराध नियन्त्रणका लागि सोलोस 22 नामक मुखिया संस्थाले न्याय सम्पादन गर्दछन्। यस जातिमा जातीय सरदार र देमानहरू पनि रहने गर्दछन्। नेपालमा केवट जातिको जनसङ्ख्या करिब 15,000 रहेको छ। अब अर्को प्रसङ्ग हेरौँ। सार्वजनिक स्थलमा धुम्रपान प्रतिबन्ध गर्ने विश्वकै पहिलो राष्ट्र भुटान हो। भुटानले सन् 2005 को फेब्रुअरी 22मा सार्वजनिक स्थलमा धुम्रपान गर्न प्रतिबन्ध लगाएको थियो सन् 2005 को फेब्रुअरी 22मा। अब अर्को प्रसङ्ग हेरौँ यहाँनिर।
सन् 2022 मा सम्पन्न महिला विश्वकप क्रिकेटको सम्बन्धमा प्रतियोगिताको उपाधि अस्ट्रेलियाको टिमले जितेको थियो। अस्ट्रेलियाले इङ्ल्यान्डलाई फाइनल खेलमा 71 रनले पराजित गरेको थियो। अस्ट्रेलिया यसअघि सन् 1978, 1982, 1988, 1997, 2005 र 2013 मा समेत विजेता बनेको थियो। यो प्रतियोगिताको पहिलो संस्करण इङ्ल्यान्डमा सन् 1973 मा आयोजना गरिएको थियो। अब अर्को प्रसङ्ग भण्डारखाल पर्वको सम्बन्धमा। नेपालको इतिहासमा भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। विक्रम सम्वत 1903 कार्तिक महिनामा जङ्गबहादुर खलक विरुद्ध बस्नेतहरूले षड्यन्त्र गरी आयोजना गरेको भोज अन्ततः मारकाटमा परिणत भई भण्डारखाल पर्वका नामले परिचित हुन पुग्यो। यस पर्वमा सबैभन्दा पहिले काजी वीरध्वज बस्नेत मारिएका थिए। काजी वीरध्वज बस्नेत मारिएको यस पर्वलाई बस्नेत पर्व पनि भनिन्छ, भण्डारखाल पर्व। अब अर्को प्रसङ्ग हेरौँ हिमोफिलिया दिवसको सम्बन्धमा। विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ भन्दा अप्रिल 11 मा मनाइन्छ हरेक वर्ष। यो रोग लागेमा असामान्य अवस्थामा असामान्य तरिकाले रक्तस्राव हुन्छ। शरीरमा स्वतः रक्तस्राव भएर नीलडामहरू बस्दछन्। पीडा हुने तथा जोर्नी दुख्ने गर्दछ। दिशामा रगत देखिन्छ। नाकबाट बिना कारण रगत बग्दछ। महिलाको दाँजोमा पुरुषलाई हिमोफिलिया बढी हुन्छ। रगतमा रगत जमाउने फ्याक्टर तत्त्व 8 र 9 नहुँदा हिमोफिलिया हुन्छ। यो रोग प्राय परिवारमा वंशका आधारमा सर्ने गर्दछ। अब अर्को प्रसङ्ग हेरौँ युवा वर्ष मोती पुरस्कारको सम्बन्धमा। 2079 सालको युवा वर्ष मोती पुरस्कार मकवानपुरका साहित्यकार लक्ष्मण बर्तौला बिर्खे अन्जानलाई प्रदान गरियो। यो पुरस्कार राष्ट्रिय युवा सेवा कोषद्वारा हरेक वर्ष प्रदान गरिन्छ। युवा कवि मोतीराम भट्टको स्मृतिमा विक्रम सम्वत 2042 मा यो पुरस्कार स्थापित गरिएको थियो। अब अर्को प्रसङ्ग हेरौँ सराय नाचको सम्बन्धमा। प्राचीन युद्ध अभ्यासको अभिनयका रूपमा पञ्चेबाजाको तालमा हतियार देखाई सराय नाच नाच्ने गरिन्छ। खुँडा, खुकुरी, भाला, तरवार लगायतका विभिन्न घरेलु हात हतियार देखाएर नाच्ने गरिएकाले सराय नाच सुरक्षाको दृष्टिकोणले हाल काठका हतियार, त्यस्तै गरी रुमाल, मयुरका प्वाख, फुलका साथै नाच्न थालिएको छ। यो नाच विशेष गरी गुल्मी, अर्घाखाँची, स्याङ्जा, प्युठान, बागलुङ लगायतका पहाडी जिल्लामा प्रचलनमा रहेको छ। विशेष गरी विजयादशमीदेखि पूर्णिमासम्म सराय नाच आयोजना गर्ने गरिन्छ। अब त्यसै गरी म्युटेसनको बारेमा अर्को प्रसङ्ग हेरौँ। कुनै पनि मानिस वा जीवको जिनमा आउने परिवर्तनलाई चिकित्सा विज्ञानले म्युटेसन भन्ने गरेको छ। नेपालीमा म्युटेसनलाई उत्परिवर्तन भन्ने गरिन्छ। जिनमा उत्परिवर्तन आउँदा अनेक रोग लाग्ने गर्छ र यो उत्परिवर्तन वंशमा सर्न सक्छ। पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त जिनले भावी सन्ततिमा केही भिन्नता ल्याउँदछ। उदाहरणका लागि कोभिड-19 को भाइरसका जिन उत्परिवर्तित भएर अनेक स्वरूपमा भाइरसले आक्रमण गरिरहेको हामीले सुनेका छौँ भन्ने। अब अर्को प्रसङ्ग कोप 27 को प्रसङ्ग यहाँनिर हेरौँ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको 27औं संस्करण अर्थात् कोप 27 इजिप्टको शर्म अल शेखमा आयोजना गरिएको थियो। सन् 1992 को रियो the Janeiro हुँदै सन् 2015 को पेरिस सम्झौता र अघिल्लो वर्षको कोप 25 र 26 सम्म आइपुग्दा भएका विविध विश्वव्यापी सहमति तथा तिनको भविष्यको रणनीतिक बाटो तय गर्न यो सम्मेलन पथ प्रदर्शक हुने विश्वास गरिएको छ। विश्वव्यापी तापक्रम 1.5 डिग्री सेल्सियसले बढ्दै गएको सन्दर्भमा आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने साझा अवधारणा बनाउने सम्बन्धमा सम्मेलन केन्द्रित रहेको थियो। यसै अवसरमा युरोपेली संसदद्वारा जलवायु परिवर्तनको असरबाट बढी प्रभावित विकासोन्मुख राष्ट्रलाई ऋणको सट्टा अनुदानमा प्राथमिकता दिनुपर्ने प्रस्ताव पारित गरियो। साथै G7 र 55वटा जोखिममा रहेका राष्ट्र सम्मिलित G20 समूहले जलवायु प्रकोप विरुद्ध ग्लोबल सिल्ड नामक अभियान सुरुवात गर्ने सहमतिमा हस्ताक्षर गरेका थिए। अब यहाँनिर आएर आजको प्रसङ्ग सकायौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।